हेलो नमस्ते। आज चाहिँ म चिचिला गाउँपालिकाको कार्यालय परिसरमा छु र यहाँ चिचिला गाउँपालिका पशु सेवा शाखाबाट चाहिँ कृषकहरूलाई घाँस काट्ने मेसिन जसलाई च्याप कटर भनिन्छ त्यो वितरण गर्ने कार्यक्रम रहेको छ। आज यहीँ रिपोर्टिङको क्रममा आइपुगेको हो र गाउँपालिकाले यही आर्थिक वर्षमा नीति तथा कार्यक्रममा समेटेर बजेट समेत विनियोजन गरेर यो कृषकहरूलाई चाहिँ च्याप कटर वितरण गर्नको लागि चाहिँ कार्यक्रम राखेको हो र यो कार्यक्रममा अन्तर्गत चाहिँ 5 जना कृषकहरूलाई चाहिँ पशुपालकहरूलाई चाहिँ यो च्याप कटर वितरण गरिँदैछ। यस विषयमा थप जानकारी लिनको लागि पशु सेवा शाखाका प्रमुख दीर्घमान कुलुङ हुनुहुन्छ, उहाँसँग थप यो विषयमा कुरा गरौँ है त। सर, यो चाहिँ च्याप कटर वितरण गरिएको छ होइन कृषकहरूलाई, खास यो कस्तो कार्यक्रम हो, कति लागत र कसरी चाहिँ वितरण गरियो, यो समग्रमा बताइदिनुहोस् न।
यो चाहिँ के हो भने हाम्रो चिचिला गाउँपालिका पशु सेवा शाखाको आर्थिक वर्ष 80-81 को कार्यक्रम हो। यो चाहिँ लागत साझेदारीमा कार्यक्रम चाहिँ सञ्चालन भएको हो र यो चिचिला गाउँपालिका पशु सेवा शाखाले चाहिँ जुन किसिमको आर्थिक वर्षमा सञ्चालन गर्नका लागि कार्यक्रम गरेको हो, यसमा कृषकको तर्फबाट चाहिँ 20,000 र कार्यालयको तर्फबाट पनि 20,000 गरी जम्मा चाहिँ 40,000को जम्मा लागत साझेदारीमा चाहिँ यो कार्यक्रम चाहिँ खरिद गरेर वितरण गरिएको हो।
यसमा चाहिँ कतिको चाहिँ आवेदन परेको थियो, कसरी यो चाहिँ छनौट चाहिँ कसरी भयो?
यो जम्मा चाहिँ चिचिला गाउँपालिकामा हामीले निवेदनको लागि सूचना प्रकाशित गरेको थियो। जुन सूचना अनुसार चाहिँ चिचिला गाउँपालिकामा हाम्रो चाहिँ जम्मा 12 जना कृषकहरूले चाहिँ आवेदन दिनुभएको थियो, जसमा हाम्रो जुन किसिमको यो वितरण गर्ने मापदण्ड छ, जसले चाहिँ बढी चाहिँ पशु पालेको छ, जसको चाहिँ बढी चाहिँ घाँस काट्ने आवश्यकता छ, त्यो किसिमको आधारहरू पनि छ र त्यही आधार अनुसार बढी अङ्क प्राप्त गर्ने 5 जना कृषकहरूले यहाँ चाहिँ यो जुन किसिमको चाहिँ च्याप कटर चाहिँ उहाँहरूले पाउनुभएको छ र यो जम्मा हाम्रो 40,000को लागत साझेदारीमा चाहिँ यो चाहिँ च्याप कटर वितरण गरिएको हो।
प्राविधिक हिसाबमा हेर्दाखेरि यो मेसिन कतिको उपयोगी हो?
यो धेरै राम्रो छ। अब हामीले कुनै पनि वस्तुलाई घाँस खुवाउँदाखेरि, काटेर खुवाउँदाखेरि खानलाई सजिलो पनि भयो, खानलाई सजिलो पनि भयो, अर्को खेर पनि नजाने भयो। घाँस चाहिँ अब हाम्रो त्यो थोरै घाँसले धेरै वस्तुलाई पुग्छ, किनभने त्यो सबै घाँसहरू खान सक्छ, खानलाई सजिलो पनि भयो। त्यसैले गर्दाखेरि यो धेरै उपयोगी छ। आज घाँस कम हुने ठाउँमा त यो धेरै उपयोगी हुन्छ। त्यसैले अहिले यो चाहिँ घाँस काट्ने मेसिन चाहिँ एकदमै कृषकहरूले चाहिँ एकदमै कृषकहरूको चाहिँ माग बढिराखेको अवस्था छ।
हस्, यो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
तपाईँले सुनिसक्नु भएको छ यो उपकरण जुन चाहिँ गाउँपालिकाले वितरण गरिरहेको छ, जसको अब गाडीबाट लाने काम पनि भइरहेको छ, यहाँ तयारी पनि भइरहेको छ। र कृषकहरू चाहिँ के भन्छन् त यो उपकरणको बारेमा होइन, उहाँहरूको चाहिँ के छ भनाइ अथवा प्रतिक्रिया, यस विषयमा जानकारी लिनको लागि एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि यो उपकरण यो पटक लाँदै हुनुहुन्छ, वीर सिंह गुरुङ। उहाँसँग पनि थोरै कुरा गरौँ है त। हजुरले चाहिँ पाउनु भएको छ होइन च्याप कटर, धेरैमा छनौट हुनुभएको छ, तपाईँलाई सबैभन्दा पहिला त बधाई छ होइन।
हजुर, धन्यवाद।
यो च्याप कटर कतिको आवश्यक छ जस्तो लाग्छ अथवा कतिको उपयोगी छ जस्तो लागेर चाहिँ तपाईँले माग गर्नुभएको खासमा?
यो चाहिँ उपयोगी छ। यो चाहिँ थोरै घाँसले धेरै वस्तु पाल्न सक्ने, डाँठ खेरो नजाने, समय पनि थोरै लाग्ने, त्यसको लागि चाहिँ मैले पनि आवेदन गरेको हुँ। यसमा के हो भने यो आवश्यकता चाहिँ कृषकहरूलाई अनिवार्य छ। यो।
जस्तो वस्तु भाउ बढी हुनेलाई चाहिँ वितरण गरिएको हो, यो चाहिँ स्थलगत मूल्याङ्कन गरेर भन्नुभएको छ। तपाईँको चाहिँ वस्तु भाउ कति के छ?
मेरो चाहिँ 20-22वटा छ भेडा, गाई चाहिँ किन्नेवालामा छ, अब गाई चाहिँ ल्याएको छैन।
ए ए ए ए यस्तो गाउँपालिकाको कार्यक्रमले कृषकहरूलाई कतिको फाइदा पुग्छ जस्तो लाग्छ हजुरलाई?
यसले धेरै फाइदा गरेको छ। एकजनाले पनि यो पाल्न सकिन्छ।
ए
20-22वटा 25-30वटा वस्तु चाहिँ एकैजनाले पाल्न सक्छ।
ए
2 माउ 3 माउ गाई एकैजनाले पाल्न सक्छ। एकैजनाको घाँसले काटेर पुर्याउन सक्छ।
ए किनभने यो चाहिँ अब खेर जाँदैन नि त होइन, यसले दिएर।
ए खेर जाँदैन।
यो छिमेकतिर यसो हेर्नु भएको छ यो कतिको उपयुक्त छ भनेर अरूतिरको चाहिँ?
होइन, मैले त प्रत्येक वार्डमै हेरेको छु।
ए
म पनि अलिक घुमाउँदै घुमाउँदै पाराको, तर कसै कसैले चाहिँ कोठामा थन्क्याएको पनि देखिएको छ पहिले पहिलेको हाते। त्यसलाई मोटर ल्याएर चाहिँ यसलाई युजमा लिनु होला भनेर मैले उहाँहरूलाई सुझाव पनि दिएको छु।
सुझाव पनि दिनुभएको छ। ए तर यो त मोटरवाला हो नि होइन यो त?
मोटरवाला यो हाते पनि हुन्छ।
ए
यो अब लाइन नभएको बेलामा चाहिँ मोटरको फिता खुस्काइदिने, हातले घुमाउने।
ल, अन्तिममा के भन्नुहुन्छ पालिकालाई यो कार्यक्रम यस्तै थप आगामी दिनमा कस्तो ल्याउनु पर्छ भनेर? किनभने तपाईँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, एक त सल्लाहकारको रूपमा पनि तपाईँलाई लिएको देख्छु यहाँ।
यो चाहिँ अब गाउँपालिकाले दिने सेवा सुविधा हुन त धेरैजनाले माग हुन्छ, आवश्यकता अनुसारै मागेको हुन्छ। हुन चाहिँ छनौटमा पर्नु भनेको भाग्यको रेखा पनि भन्छु म चाहिँ एउटा, होइन,
मेहनत पनि हो फेरि।
परिश्रम गर्नु पनि पर्यो। त्यसो भइसकेपछि यो कार्यक्रम अन्य ठाउँमा जे जस्तो के कस्तो छ, हाम्रो चिचिला गाउँपालिकाले यो अनुदान वितरणहरू गरिरहेकोमा अब यहाँ हामी कृषकहरूलाई सबै कुराबाट ठुलो ठुलो होइन सानोतिनो, किनभने भाँडो सानो छ, भाँडो सानो हुँदा हुँदा नि क्रमगत रूपमा वितरण गरिरहेको छ र म यसमा सन्तुष्ट पनि छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
हस्, हुन्छ। तपाईँले सुनिसक्नु भएको छ कृषकको कुरा पनि यो अत्यन्तै उपयोगी भनेर भनिसक्नु भएको छ। यो चाहिँ लगभग 40,000को लागतमा 50% अनुदानमा गाउँपालिकाले कृषकहरूलाई उपलब्ध गराएको भनेर पनि जानकारी गराइसक्नु भएको छ। चिचिला गाउँपालिकाले पशुपालनलाई प्राथमिकताका साथ कार्यक्रमलाई अगाडि बढाएको पनि हामी पाउँछौँ, किनभने योभन्दा अगाडि चाहिँ बाख्राको चाहिँ कार्यक्रमहरू पनि धेरै थिए, अहिले गाईको कार्यक्रमहरू पनि छ उत्तिकै। त्यसै गरी त्यसलाई मध्यनजर गरेर चाहिँ विभिन्न प्रकारका घाँसहरू पनि निःशुल्क वितरण गरिरहेको अवस्था छ। ती घाँस चाहिँ यसरी यो च्याप कटरबाट काटेर गाईबस्तुलाई अथवा भेडा बाख्रालाई दिइएको अवस्थामा चाहिँ बढी उपयोगी अथवा घाँस थोरैले पनि धेरै पुर्याउने लगायतका यसको फाइदाहरू रहेको हामीले थाहा पाइसकेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँलाई लागेको कुरा आफ्नो कमेन्टमा लेख्दै गर्नुहोला। म भने अहिले बिदा चाहन्छु। नमस्ते।